नमस्ते सबै साथी भाइ बहिनीहरूलाई, मेरो नाम जगदीश कुमार मण्डल। हाम्रो एसईईको एक्जाम धेरै नजिक भइसकेको छ, यो 2081 को। त्यसैले एसएसईका कक्षा 10 का विद्यार्थीहरूको लागि यो भिडियो बनाउँदैछु। सर्वप्रथम मेरो मेजर त म्याथ छ, त्यसैले म्याथ सम्बन्धी रिलेटेड कुराहरूलाई सर्वप्रथम म भिडियो बनाउँछु। अनि सर्वप्रथम हाम्रो ओपिटी म्याथको टपिकलाई लिन्छु, ओपिटी म्याथलाई लिने, त्यसपछि कम्पलसरी म्याथको क्वेसनहरूलाई समाधान गर्दै गर्दै बिस्तारै सिधै सिधै सम्म अहिलेसम्म समय 2 महिनासम्म टाइम छ, त्यसले 2 महिनासम्म भइहाल्छ तयारी। सर्वप्रथम हामीले त्रिकोणमिति टपिकलाई लिनु पर्दछ कि जुन हाम्रो कक्षा 10 का युनिट 5 मा छ ट्रिगोनोमेट्रिक। सर्वप्रथम हामी यसका फर्मुलाहरू कसरी याद राख्ने भन्ने कुरालाई सम्झाउनु पर्दछ। यसको लागि रिभ्यू, पुनरावलोकन, कक्षा 9 का सूत्रहरू, त्रिकोणमितिका केही फर्मुलाहरू याद हुनु पर्दछ। त्यसपछि मात्र हामी कक्षा 10 का फर्मुलाहरू बुझ्न सकिन्छ। त्यसैले यहाँ रिभ्यूको कुराहरू गरौँ। हामीले कम्पाउन्ड एङ्गलको बारेमा पढेको होला के, त्यो हाम्रो सम फर्म अनि डिफरेन्स फर्म, योगफल अनि घटाउको फर्म दुईवटा टर्म। जस्तै साइन ए प्लस बी को सम वाला टर्म अनि यहाँ साइन ए माइनस बी को फर्म, डिफरेन्स वाला फर्म। यहाँ साइन ए प्लस बी को फर्मुला हुन्छ sine A into cos B, यहाँ लेखिदिन्छु, plus cos A into sine B हुन्छ। त्यस्तै यहाँ हाम्रो माइनस वाला हुन्छ form, sine A into cos B minus cos A into sine B हुन्छ। त्यस्तै यहाँ कसको कस ए प्लस बी को form cos A into cos B minus, यहाँ प्लस छ त यहाँ माइनस हुन्छ कस बेलामा, into sine A into sine B हुन्छ। यो साइड डिफरेन्स वालामा हेरौँ, साइन होइन कस ए माइनस बी को formula cos A into cos B plus, यहाँ माइनस छ त यहाँ plus minus sine A into sine B हुन्छ। त्यस्तै हाम्रो ट्यानको पनि छ, tan A plus B equal to tan A plus tan B by, यहाँ प्लस छ त तल minus, 1 minus tan A into tan B। त्यस्तै हाम्रो डिफरेन्स वालामा हेरौँ, tan A minus B equal to tan A minus tan B by, यहाँ माइनस छ, हेर यहाँ माइनस छ त तल प्लस हुनु पर्यो क्या, tan A into tan B। एकचोटि यो हेर्ने, त्यसपछि यहाँ तल हेर आउँदैन, माथि फेरि लेख्छु, यो मेट्नु पर्दछ। ल अब मेटाउँछु यहाँ। मेटाएपछि यहाँ हेरौँ हाम्रो फोर्थ नम्बरमा समको कट ए प्लस बी को फर्मुला के, कट ए प्लस बी को फर्मुला हुन्छ cot A plus B equal to cot A into cot B minus 1 by cot A plus cot B हुन्छ के। Cot A plus B equal to हुन्छ cot A into cot B minus 1 by cot A plus cot B हुन्छ। अनि यो साइड हुन्छ cot A minus B को, यो डिफरेन्स वाला छ के, यो cot A into cot B, यहाँ माइनस छ त यहाँ माथि प्लस हुन्छ के, प्लस 1 बाई यहाँ cot A plus cot B छ के, त यहाँ सर्वप्रथम हाम्रो cot B हुन्छ, त्यसपछि माइनस cot A हुन्छ।
यो हाम्रो कक्षा 9 मा पढेको फर्मुलाहरू छ। त्यसपछि हाम्रो 10 मा मल्टिपल एंगल अफ त्रिकोणमितिकल रेसियोको कुराहरू गर्दैछौँ। यसलाई मेट्नु पर्दछ। अब यसलाई मल्टिपल एंगलको कुरा गरौँ के त्रिकोणमितिको मल्टिपल एंगलको कुरा अफ वर्ड। मल्टिपल भनेको कुनै एंगलको 2 गुणा, 3 गुणा, 4 गुणा हुन्छ त्रिकोणमितिका कोण हो, त्यसलाई मल्टिपल एंगल भनिन्छ। जस्तैमा हामीले साइन 2a बराबर वाट, यो फर्मुलाहरू याद गर्नु पर्यो। के हुन्छ साइन 2a बराबर? सर्वप्रथम हामीले 2a को सट्टामा हामी यहाँ लेट गरौँ, let s 2a बराबर हामीले a plus a, यदि दुईवटा सामान्य किसिमका कोणहरू छ भने त्यसलाई जोडेर 2a लेखिन्छ। सजातीय पदको रूपमा हेऱ्यो भने, बीजगणितको सजातीय पदको रूपमा हेऱ्यो त दुईवटा एंगल सेम सेम छ, ए ए छ, दुवैलाई जोड्यो भने 2a हुन्छ। त्यस्तै हामीले दुवैतर्फ taking on both sides by sine मात्र लगाऊ के। अब हामीलाई थाहा छ कि साइन दुवैतर्फ लगायो के हुन्छ, यहाँ साइन 2a हुन्छ के, that is sine 2a। अब राइट साइड पनि हेर्नु पर्यो कति हुन्छ, साइन ए प्लस बी हुन्छ। अहिले हामीले भर्खर सिकेको छौँ साइन ए प्लस बी को फर्मुला के हुन्छ, sine A into cos B हुन्छ अनि cos A into sine B हुन्छ। ती फर्मुलालाई यहाँ सेटिस्फाई गर्नु पर्दछ। जस्तै साइन ए बी को सट्टामा ए नै हो अनि कस ए नै हुन्छ, प्लस फेरि cos A into sine B हुन्छ भनेको ए हुन्छ। अब यहाँ हेर्नु पर्यो sine A into cos A plus sine A into cos A, यो दुवै सेम छ के, सजातीय पद छ, लाइक टर्म छ भने लाइक टर्मको एडिसन गर्यो भने दुवैलाई सिङ्गल टर्ममा कन्भर्ट गर्न सकिन्छ, जोड्न सकिन्छन्, डिफरेन्स गर्न सकिन्छ। त्यसैले यो दुवैलाई जोड्यो भने 2 into sine A into cos A हुन्छ। यो हाम्रो भयो साइन 2a बराबर फर्मुला ए प्रुभ भयो क्या। अब हामीलाई थाहा हुन्छ कि साइन 2a बराबर फर्मुला के हुन्छ, 2 into sine A into cos A हुन्छ। यो फर्मुला रट्नु पर्दछ कक्षा 10 मा। अब मेट्नु पर्यो। अब हाम्रो कस 2a बराबर के हुन्छ, what cos 2a बराबर के हुन्छ त हामीलाई टिट फर ट्याट जस्ता कि त्यस्तै हामीले प्रुभ गर्नुपर्छ सिमिलरली रूपमा। यहाँ लेट गर्नु पर्यो, 2a बराबर हामीले a plus a राख्नु पर्यो, दुवैतर्फ कस लगाउनु पर्यो, यहाँ पनि cos 2a, यहाँ पनि cos a plus a हुन्छ। अब हामीले थाहा छ कि cos a plus b को फर्मुला के हो त cos a plus b को फर्मुला हामीलाई थाहा छ कि cos a into cos b हुन्छ अनि minus sin a into sin b हुन्छ। अब ये त्यस्तै सिमिलरली हामीले यहाँ पनि युज गर्नु पर्यो, ए को सट्टामा बी अनि बी को सट्टामा ए नै हो, अनि cos a into cos a minus sin a into sin a। अब हामीले हेर्नु पर्यो लाइक टर्मको मल्टिप्लिकेसन छ, यसको पावर पनि 1 छ, यसको पावर पनि 1 छ। यदि x को पावर n into x को पावर n भयो, बेस सेम छ भने पावर के गर्ने, एड गर्ने। यो हामी घाताङ्कको नियममा पढेको छ, इन्डेक्स लो अफ इन्डेक्समा पढेको छ। त cos square a Minus sine square A. त हामीलाई थाहा भयो कि cos 2a बराबर के फर्मुला हुन्छ? Cos 2a बराबर cos square A minus sine square A। अब यसको अर्को रूप पनि हो, यो मेट्नु पर्यो सर्वप्रथम, यो प्रुभ भयो एक लेखा छ। कसको अर्को पनि फर्महरू हुन्छ, जस्तै हाम्रो मुख्य फर्मुला cos 2a को फर्मुला भयो cos square A minus sine square A। हामी 9मा पढेको छौँ sine square theta plus cos square theta equal to 1। अब हेर्नु पर्यो कि sine square theta equal to यो राइट साइड लिए लगायो भने 1 माइनस cos square theta हुन्छ। यो बराबरी तथ्यबाट दुवैतर्फ cos square theta घटाउँदा, त्यस्तै हामीले यहाँ साइन स्क्वायर थिटा भनेको साइन स्क्वायर ए को सट्टामा हामी यति पुट गर्न सकिन्छ, cos square A minus 1 minus 1 minus cos square, यहाँ ए छ, यहाँ थिटा थिटा थियो, त्यसैले यहाँ पनि यहाँ ए छ, त्यही दिनु पर्यो cos square ए। अब हामीलाई सिम्पल सिम्प्लिफिकेसन गर्नु पर्यो। Cos square A plus minus, यहाँ छैन भने प्लस छ, माइनस 1 माइनस माइनस भनेको प्लस हुन्छ, अनि cos square ए हुन्छ। अनि दुवै term cos square A cos square A भनेको लाइक टर्मको एडिसन भयो, अनि यो दुवै मिलाएर भनेको 2 cos square ए हुन्छन् अनि माइनस 1 हुन्छ। यो हाम्रो cos 2a को एउटा फर्मुला फेरि के आयो, cos 2a is equal to 2 cos square A minus 1 हुन्छ, cos को अर्को फर्मुला, सेकेन्ड फर्मुला। अनि एउटा साइनवाला फर्म पनि हुन्छ, यो हेर्ने सर्वप्रथम, त्यसपछि हेर्ने सबैको बेराबेरी हामीले प्रुभ गरेर हेराउँछु। त्यसपछि सिमिलरली रूपमा एउटा फर्मुलाको फर्मको रूपमा 1 2 3 4 सिमिलरली गर्दै लेख्दै यो मेट्नु पर्यो। अब हाम्रो cos 2a को तेस्रो फर्मुला, जस्तै हामीले यहाँ साइनको टर्ममा लगाउनु पर्यो। त हामीलाई के गर्नु पर्यो, cos 2 theta equal to यो साइड लिएर गयो भने 1 माइनस साइन स्क्वायर थिटा हुन्छ क्या। त cos को सट्टामा हो। अब हामीलाई थाहा छ कि cos 2a बराबर फर्मुला हुन्छ 2 cos square a minus 1 हुन्छ एउटा formula. Cos square theta is equal to 1 minus sin square theta राख्न सकिन्छ। त 2 into 1 minus sin square a minus 1। अब यहाँ इन्टुमा 2 छ, प्रत्येक एलिमेन्टसँग मल्टिप्लाई गर्नु पर्यो। 2 इन्टु 1 2, यहाँ छैन भने 1 हुन्छ, 1 इन्टु 2 भनेको 2, अनि साइन स्क्वायर ए माइनस 1। यहाँ हेर्नु पर्यो, यहाँ प्लसमा 2 छ, यहाँ माइनसमा 1 छ, भनेको प्लस 1 बेसी छ क्या, एक बढी छ। 1 minus 2, 1 minus 2 into sine square A हुन्छ। यो हाम्रो cos 2a को फर्मुला भयो तेस्रो टर्मको। अब यो मेट्नु पर्यो। अब हामीले दुईवटा फर्मुला सिकिसकेको छौँ कि साइन 2 को formula 2 into sine A into cos A हुन्छ के। cos 2a को फर्मुला हुन्छ cos square A minus sine square A, एउटा हुन्छ 2 cos square A minus 1, अझै एउटा हुन्छ 1 minus 2 sine square A। यो टर्म सिकिसकेको छ। त्यस्तै हाम्रो 3 नम्बरमा tan 2a बराबर के हुन्छ फर्मुला, what, जस्तै हामीले sin 2a को फर्मुला लेट गरेर प्रुभ गरेको छौँ सिमिलरली, त्यस्तै हामीलाई tan 2a को फर्मुला पनि प्रुभ गर्नु। सर्वप्रथम हामीले यहाँ सोलुसन हाल्नु पर्यो अनि लेट गर्ने 2a बराबर लेफ्ट साइड 2a छ भने a plus a गर्न पाइन्छ हामीले। अब दुवैतर्फ हामीले tan लगायो भने 2 tan 2 is equal to tan a plus a हुन्छ के।
अब हामीले 9 क्लासको फर्मुला tan A plus B को formula, tan A plus tan B को formula tan A plus B plus tan B by 1 minus tan A into tan B हुन्छ। त्यस्तै यहाँ पनि सिमिलरली फर्मुला राख्नुपर्छ, tan A plus tan A by 1 minus tan A, A को सट्टामा ए छ, यहाँ पनि बी को सट्टामा ए नै छ, इन्टु tan A। अब दुवैलाई जोड्यो भने लाइक टर्मको एडिसन भयो, यहाँ सजातीय पदको जोड भयो, tan A plus tan A भनेको 2 tan A by 1 minus tan A into tan A, इन्टुमा छ tan A into tan A, यसको पावर पनि 1, यसको पावर पनि 1, बेस सेम छ भने पावर जोड्ने भनेको tan square A हुन्छ। यसको अर्थ हामीलाई थाहा भयो कि tan 2a को फर्मुला कति हुन्छ, 2 tan A by 1 minus tan square A हुन्छ। अब यसलाई मेटाउँछु। अब हाम्रो भयो फोर्थ नम्बरको कट 2a बराबर के हुन्छ, कट 2a बराबर के हुन्छ। त कट 2a बराबर हामीले सिमिलरली कटको पनि, टेनको पनि, साइनको पनि, कसको पनि प्रुभ गरेको छौँ। त्यस्तै कट 2a को फर्मुला पनि प्रुभ गर्छौँ। 2a late गर्ने, 2a equal to A plus A, दुवैतर्फ कट लगाउने, कट 2a यो साइड पनि कट A plus A हुन्छ। अनि कट A plus B को फर्मुला के भयो, cot A into cot B minus 1 by cot A plus cot B हुन्छ। यो फर्मुलालाई यसमा सेटिस्फाई गर्नु पर्यो। यो भयो ए, यो भयो बी, यो फर्मुला त cot A into cot A हुन्छ, किनकि ए इन्टु ए नै हो बी को सट्टामा, minus 1 by cot A plus cot B हुन्छ भनेको कट ए, यहाँ भनेको cot A into cot A भयो भने cot square A minus 1 by 2 cot A। अब हामीलाई थाहा छ कि कट 2a बराबर फर्मुला हुन्छ cot square A minus 1 by 2 cot A। अब यसलाई संरचित रूपमा लेख्दा सबै फर्मुलालाई मिलाएर लेख्दा साइन 2 को फर्मुला हाम्रो भयो 2 sin A into cos A, सबैलाई प्रुभ गरेर हेरेको थियो। अब यसलाई लेख्नु पर्यो cos 2a को formula cos square A minus sin square A, एउटा यो भयो, अथवा 2 cos square A minus 1 or 1 minus 2 sin square A, यो cos 2 को फर्मुला छ यति। यसको एउटा tan वाला फर्म हुन्छ क्या, साइनको 2a को tan वाला फर्म हुन्छ 2 tan A by यहाँ माइनस थियो यहाँ प्लस हुन्छ क्या, 1 प्लस tan square A हुन्छ क्या, यो फर्मुला हुन्छ। tan 2 मा त यहाँ माइनस छ, तर sin 2a मा 2 tan A by 1 plus tan square A हुन्छ। अब हामीले tan 2 को फर्मुला 2 tan A by 1 minus tan square A हुन्छ। sin 2 को tan वाला टर्ममा 2 tan A by 1 plus tan square A हुन्छ, तर यहाँ tan 2 मा के छ 2 tan A by 1 minus tan square A छ। अब कटको फर्मुला हाम्रो कट 2 को फर्मुला थियो cot square A minus 1 by 2 cot A। यति फर्मुला याद गर्नु पर्दछ।
त्यसपछि साइन 3 को पनि छ, cos 3 को पनि छ, tan 3 को पनि हुन्छ, cot 3 को पनि हुन्छ। तर यति फर्मुला सर्वप्रथम याद राख्नु पर्छ। अब अलि अभ्यासतिर चलौँ यो फर्मुला रटेपछि। अब अभ्यासतिर अलि हेर्नुपर्छ। हाम्रो अभ्यास 1 नम्बर जति हामीले भनेको छौँ अभ्यास 5.1 को अपवर्धक भनेको के हो, उदाहरण दिनुस्। साइन 2 लाई साइन ए cos ए को रूपमा लेख्नुस्। यो हामीले प्रुभ गरेको छौँ, यसलाई प्रुभ गर्न सकिन्छ तिमीहरू। अनि तिमीहरू नभएर तपाईँहरू भन्नुपर्दछ। यदि हाम्रो 2 को ए देखि स्टार्ट गरौँ के, यदि साइन ए बराबर 4/5 भयो भने साइन 2a को cos 2a को र tan 2a को मान कति हुन्छ पत्ता लगाऊ के। त हामीले भर्खरै सिक्नु भएको छ के। त्यसमा एउटा अझै थपिलो cot 2a को पनि कति हुन्छ। अब हामीलाई सल्युसन गर्नु पर्यो। साइन 2a बराबर गिभेनमा के दिएको छ, गिभेन साइन ए बराबर 4/5 छ। साइन 2 को फर्मुला के हुन्छ, 2 into sine A into cos A हुन्छ। तर हामीलाई यहाँ साइन ए को दिएको फर्मुला यहाँ 4/5 छ, cos को भेल्यु दिएको छैन। अब cos ए को मान कसरी निकाल्ने, हामीलाई थाहा छ, पाइथागोरस साध्य युज गरौँ वा फर्मुला युज गरेर निकाल्न पाइन्छ। साइनको पाइथागोरस साध्यबाट बनाउँछु भने साइन थिटा बराबर पी बाई एच हुन्छ, cos थीटाको बी बाई एच हुन्छ, अनि tan थीटाको पी बाई बी हुन्छ, अनि cosec थीटाको एच बाई पी हुन्छ अनुपात। त्यस्तै सेक थीटाको एच बाई बी हुन्छ, अनि कट थीटाको बी बाई पी हुन्छ। यति अनुपात हो के। अब हामीले यसबाट पनि थाहा पत्ता लगाउन सकिन्छ। एच स्क्वायर इक्वल टु के हुन्छ, P square plus B square, Pythagoras थ्योरमको आधारमा। यो आधारमा पनि पत्ता लगाउन सकिन्छ। यदि यो फर्मुला थाहा छैन भने अर्को ट्रिक हो, फर्मुला अर्को छ, यो मेटाउँछु अहिले। Sine theta equal to 1 minus cos square theta हुन्छ एउटा formula. Cos theta equal to यदि निकाल्यो भने 1 माइनस साइन स्क्वायर थीटा हुन्छ। त हामीलाई थाहा छ कि cos ए को यहाँ छैन भेल्यु, cos थीटाको भेल्यु छैन, तर साइनको दिएको छ, यसमा पनि सेटिस्फाई गरेर निकाल्न सकिन्छ। त cos A equal to 1 minus sine A को भेल्यु कति छ, 4/5 अनुपातको रूपमा दिएको छ। त 4/5 को स्क्वायर निकालो, रुट अन्डर 1, 4 को स्क्वायर भनेको 16, 5 को स्क्वायर भनेको 25, डाइरेक्ट मैले गरिदिन्छु क्या, 25 माइनस 16 बाई 25 हुन्छ क्या। यो भनेको यहाँ गर्ने 25बाट 16 गयो भने 4 5 4 9 हुन्छ, अनि 25 भनेको 3/5 हुन्छ क्या। यहाँ कसको भेल्यु हाम्रो cos ए को भेल्यु आयो 3/5। त साइन 2a को फर्मुला बराबर 2 into sine A into cos A हुन्छ भने 2 इन्टु साइनको भेल्यु 4/5 भयो, अनि cos ए को भेल्यु 3/5 भयो, 3/5 दिने, माथिको मल्टिप्लिकेसन गर्ने अनि तलको तलसँग मल्टिप्लिकेसन, 4 दुनी 8, 8 त्या 24, 5 25 हुन्छ कि। साइन 2 फर्मुला हुन्छ, साइन 2a बराबर हाम्रो आयो 24/25 आयो के। यति निकाल्यो भने 2 मार्क, एउटा क्वेसनको 2 मार्क, 2 मार्कले विद्यार्थीहरू फेल हुन्छ। त्यसैले सर्वसाधारण हिसाबहरूलाई पनि हेर्नु पर्दछ, 2-2 मार्कले विद्यार्थीहरू फेल हुन सक्छ। सिम्पल कुरा हो, फर्मुला थाहा छ भने थाहा छ भने सजिलैसँग बनाउन सकिन्छ, यदि थाहा छैन भने गाह्रो हुन्छ कि। साइन 2 बराबर 24/25 हुन्छ। अब हामीले cos 2 को निकाल्नु पर्यो के, यो अलि मेट्नु पर्यो। यहाँ लेखिदिन्छु cos ए बराबर हाम्रो भेल्यु निकालेको छौँ 3/5। यो sin theta is equal to 1 minus cos square theta को रुट अन्डर हुन्छ, अनि cos theta is equal to हुन्छ 1 minus sin square theta को रुट अन्डर हुन्छ कि। यो फर्मुला 9 क्लासमा नै पढाएको हुन्छ। अब cos 2 को formula cos 2 is equal to what? अब सिम्पल तरिकाले cos 2 is equal to 2 cos square theta minus 1 मा लगाइदिने के, साइनमा नलगाएर पनि हुन्छ, यो फर्मुला पनि लगाएर हुन्छ। 2 इन्टु cos को भेल्यु कति त 3/5 को होल स्क्वायर हुन्छ माइनस 1, 2 इन्टु 3 को स्क्वायर भनेको 9 अनि 5 को स्क्वायर भनेको 25 माइनस 1, यो दुवैको गुणाकार 9 दुनी 18 बाई 25 माइनस 1। यसको भागमा छैन भने 1 छ, यसको एलसिएम लिन्छ त 25 हुन्छ, 25 भनेको 18 माइनस 25 बाई 25। अब हेरौँ न माइनस 7 बाई 25 हुन्छ। cos 2 को भेल्यु हुन्छ माइनस 7 बाई 25। अब हाम्रो tan 2 को भेल्यु निकाल्नु छ। हामीले tan 2 को यस्तो पनि पढेको छौँ, यस्तो गर्न पनि पाइन्छ, नभए फर्मुलामा लगाएर पनि हुन्छ। अब हामीलाई tan 2 को फर्मुला, tan 2 को भेल्यु निकाल्नु पर्दछ। tan 2 is equal to कति हुन्छ त tan 2 को फर्मुला हामीलाई थाहा छ कति हुन्छ, 2 tan a by 1 minus 2 tan square a। अब tan a को भेल्यु थाहा छैन भने कसरी पत्ता लगाउने त sin थीटाको अनुपात के हुन्छ p by h हुन्छ। त यहाँ हेर sin a बराबर दिएको छ त p by h, यसको भेल्यु कति छ 4/5 छ। त हेयर यहाँ हेर्ने के p equal to 4 h equal to 5, cos theta equal to के हुन्छ अनुपात b by h हुन्छ। यसको अनुपात के थियो यसको त्यस्तै यहाँ पनि cos a बराबर कति हुन्छ b by h हुन्छ। यसको भेल्यु कति दिएको 3/5, 3/5 त b बराबर हाम्रो 3 आयो, h बराबर 5 छ, 5 5 इक्वल छ, यो भेल्यु आइसक्यो। यहाँ सेटिस्फाई गरिदिनु। अब tan theta equal to के हुन्छ, tan theta equal to हुन्छ b by p, b by p हुन्छ। त p को मान 4 b को मान 3 छ। त tan theta equal to अनुपात भयो 4/3 भनेको tan a बराबर कति आयो 4/3। अब हामीलाई थाहा छ कि tan a बराबर 4/3 छ। त tan 2 equal to 2 tan a by 1 minus 2 tan square a छ। यहाँ भेल्यु राखिदिने, that is लेख्ने tan 2 equal to यहाँ भेल्यु राख्ने 2 इन्टु tan a को value 4/3 by 1 minus 2 into 4/3 को होल स्क्वायर। यो भयो 8/3 बाई 1 माइनस 2 इन्टु 4 को स्क्वायर भनेको 16, 3 को स्क्वायर भनेको 9। यो मेटाउनु पर्छ के, यो नै मेटाइदिन्छु। त यो पनि मेटाउनु पर्यो के, जग्गा मिल्दैन, यो पनि अलिक काम लाग्छ। त यहाँबाट यहाँ हेरौँ, अलि 8/3 छ अनि यसलाई एलसिएम लियो भने 9 माइनस 2 को 16 को गुणा गऱ्यो भने 32/9, यो 3 3 गयो, 3 3 9, अनि यो माथि जान्छ 8 इन्टु 3 बाई 9 माइनस 32, यो भयो हाम्रो 24। 9बाट माइनस 32 गयो भने माइनस कति 23 हुन्छ क्या। त यहाँ टेन 2 बराबर एन्सर यो 24 बाई माइनस 23। अब यसलाई मेट्नु, अब कटको, अब यसलाई हेर मेटाउनु पर्यो। जस्तै हाम्रो कट थिटाको रेसियो कति हुन्छ, बी बाई पी हुन्छ। त यहाँ कट ए बराबर हुन्छ, बी को मान कति दिएको छ 3, अनि पी को मान हाम्रो आयो 4। अब हामीलाई त यो cot theta equal to B by P हुन्छ, त cot A equal to 3 by 4 आयो। यसको रेसियो पत्ता थाहा छ भने कट टु ए को भेल्यु कति हुन्छ, त हामीलाई फर्मुला थाहा छ cot 2 A equal to cot square A minus 1 by 2 cot A हुन्छ। अब कट ए को भेल्यु राख्ने, 3 बाई 4 को होल स्क्वायर हुन्छ क्या, 3 बाई 4 को whole square minus 1 by 2 into 3 by 4 हुन्छ क्या। अब यसलाई मेट्नु पर्यो, अब सबै मेटिदिनुहोस् यहाँ। यो हाम्रो 9 बाई 16 भयो, माइनस 1 बाई यो काटो के 2, 3 बाई 2। यहाँ एलसिएम लिन्छौँ भने 9 माइनस 16 बाई 16, यो इन्टु यहाँ हुन्छ 2, यहाँ कोष्ठ हानिदियो बाई 3, यो 8 लिएर पऱ्यो कि 8 दुनी 16 हुन्छ। त्यसपछि यहाँ माइनस 7 हुन्छ क्या, 9बाट माइनस 16 गयो भने 7 बाई 3 इन्टु 8 आयो, त माइनस 7बाट 24 आयो क्या। त कट 2 थिटाको भेल्यु आयो माइनस 7बाट 24। यस्तै खालको क्वेसनहरू हुन्छ, प्रश्नहरू हुन्छन् 2 मार्कमा, तपाईँहरू सजिलैसँग समाधान गरौँ। 2 मार्कको क्वेसनहरू छ यस्तै। फर्मुला जति थाहा हुन्छ इजी तरिकाले प्रुभ गर्न पाइन्छ। हामीले जति फर्मुला हेराएको छौँ राम्रोसँग युज गर्नु। ल धन्यवाद, आजको लागि यति। ल धन्यवाद।